नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने चाडपर्वमा विशेष गरी दशैं लक्षित गरेर काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन कसरी गर्नेछ र कसरी विगतमा गर्दै आइरहेको थियो, यो प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
पर्वको समयमा खाद्यान्नको मात्रा बढी प्रयोग हुने होइन, त्यसको प्रयोग पश्चात फोहोर उत्पादन पनि बढी नै हुने गर्छ। एकातिर फोहोर बढी उत्पादन हुने साथै फोहोर संकलन र व्यवस्थापनकर्ताको संख्या पनि कम हुन्छ। यसले फोहोर व्यवस्थापनमा समस्या हुन सक्छ। पर्वको महत्त्वपूर्ण पक्ष खुसी मनाउनु हो। यसका लागि वातावरण सफा हुनुपर्छ। चाडपर्वका समयमा फोहोर उत्पादन धेरै हुने भए पनि सो समयमा फोहोर संकलन कार्यमा केही अवरोध हुने भएकाले वातावरण दुर्गन्ध हुने गरेको विगतको अनुभव रहेको छ। विगतका वर्षहरूमा यस्तो समस्या देखिए पनि यो वर्ष सो समस्या नदोहोरिने काठमाडौँ महानगरले जनाएको छ। फोहोर संकलन र व्यवस्थापनको काम यस वर्ष चाडपर्वका दिन पनि निरन्तर जारी राख्ने बताउनुहुन्छ वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठ।
जुन किसिमले हामीले फोहोर व्यवस्थापन गर्दै आएका छौँ त्यसलाई यस वर्ष हामीले कुनै पनि चाडपर्वमा सायद बिदा हुन्थ्यो, तर चाडपर्वमा बिदा भए त सार्वजनिक बिदा भए पनि यस वर्ष हामीले बिदा दिने किसिमले हामीले काम गरिरहेका छौँ। यसमा फोहोर मैलाको दसैँको विषयलाई लिएर अन्य अब विदेशी पाहुनाहरू पनि नेपालमा आगमन हुने कार्यक्रम रहेको हुनाले त्यसलाई विशेष ख्याल गरेर हामीले फोहोर व्यवस्थापन गर्न र सहरलाई सौन्दर्यता र हरियाली कायम गर्नको लागि पार्कहरूको निर्माणको कामहरू र ब्युटी बनाउने हिसाबले हामी अगाडि जाँदैछौँ। त्यसकारण यो हिसाबले गइसकेपछि यो वर्षको चाड हामी कार्यालयमा नै मनाउने हाम्रो सोच रहेको छ।
महानगरपालिका कार्यालयले मात्र होइन, फोहोर संकलन व्यवस्थापन गर्दै आएका गैर सरकारी संघ संस्थाले समेत पर्वका समयमा फोहोर व्यवस्थापन कार्यलाई निरन्तरता दिनेछन्। फोहोर संकलन र व्यवस्थापन सेवा प्रदायकको मात्र नभई सेवाग्राहीको समेत सरोकारको विषय हो। यसर्थ सेवाग्राहीको साथ रहेमा कुशलतापूर्वक फोहोर व्यवस्थापन गर्न सकिने फोहोर व्यवस्थापन गर्ने गैर सरकारी संघ संस्थाको भनाइरहेको छ। बिदाका दिनमा पनि सहरको मुख्य सडक तथा मन्दिर लगायतका क्षेत्रहरूमा फोहोर संकलन कार्यलाई निरन्तरता दिने भए पनि अन्य स्थानहरूमा विजया दशमीको दोस्रो दिनबाट फोहोर संकलन कार्य सुचारू रूपमा सञ्चालन गर्ने फोहोर मैला व्यवस्थापन संघ नेपालका अध्यक्ष धनप्रसाद आचार्यको भनाइरहेको छ।
दसैँको समयमा चाहिँ हाम्रो ल्यान्डफिल साइट बन्द हुन्छ, 2-3 दिन सधैँभरि त्यो बिदा गर्ने गरिएको छ र प्राइभेट सेक्टरमा काम गर्ने कर्मचारीहरू पनि धेरै कर्मचारीहरू उपत्यका बाहिरको भएको हुनाले उनीहरू पनि बिदामा बस्ने गरेको छन् र त्यस्तो अवस्थामा हामी फुलपातीको दिनसम्म त हामी नियमित सेवाहरू प्रवाह गर्छौँ र त्यसपछिका दिनहरूमा 3 दिन 4 दिन जति चाहिँ फोहोर सङ्कलन हुँदैन घर घरबाट। त्यो समयमा आफ्नो घरबाट उत्पादन भएको फोहोर चाहिँ घरमै सुरक्षित ढङ्गले राखिदिनु हुन आम सहरवासीहरूमा हामी आग्रह गर्दछौँ। जब चाहिँ ल्यान्डफिल साइट खुला हुन्छ त्यसपछि हाम्रो नियमित सेवा सुचारू हुन्छ। बिदा भएको अवस्थामा पनि हामी मुख्य सडकहरू र सार्वजनिक स्थलहरू, मठ मन्दिरको सफाइलाई भने निरन्तरता दिन्छौँ।
पर्वका अवसरमा भान्सामा काम गर्ने व्यक्तिले फोहोर उत्पादनका विषयमा सचेत भए फोहोर कम उत्पादन हुन सक्छ। त्यस्तै व्यवस्थापनमा थोरै मात्र काम गरे कुहिने फोहोर र नकुहिने फोहोर छुटिन सक्छ। यसले दुर्गन्ध फैलिने वा नराम्रो देखिने फोहोरको मात्रा कम हुन्छ। फोहोर व्यक्तिले प्रयोग गरिसकेपछि बाँकी रहेको वस्तु भएको हुनाले यसका उत्पादक व्यक्ति नै हुन्। आफूले उत्पादन गरेको फोहोर व्यवस्थापन नगरे त्यसबाट झन बढी फोहोरको उत्पादन हुन्छ।
यसरी उत्पादन हुनेमा तरल फोहोर वा दुर्गन्ध बढी हानिकारक हुन्छ। त्यसैले पर्व मनाउँदा फोहोर व्यवस्थापनका पक्षमा पनि जिम्मेवार भई व्यवहार गर्न जरुरी देखिन्छ।
दर्शकबिन, यो दशैंको अवसरमा पनि काठमाडौँ महानगरपालिकाले दशैंभर फोहोर सङ्कलन गर्ने र सिसडोलसम्म पुर्याउने भएको प्रसङ्गपछि अब पालो भएको छ। दशैंको अवसरमा सुरक्षा निकायले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कसरी सुरक्षालाई मजबुत बनाएको छ, अर्थात् दशैंमा सुरक्षा व्यवस्था कसरी गरिएको छ, यो प्रसङ्ग।
चाडपर्वमा लुटपाट, चोरी, हत्या जस्ता अपराधिक गतिविधि बढी हुने गरेको पाइएको छ। सार्वजनिक यातायातमा यात्रुको चाप, किनमेल गर्ने ठाउँमा ग्राहकहरूको भिड, सडकमा पैदल यात्रु र सवारी साधनको चापसँगै अधिकांश मानिस काठमाडौँ बाहिर जाँदा सहरमा एकान्तपन बढ्ने लगायतका कारण अपराधिक घटना बढी घट्ने गरेका हुन्। सामाजिक सद्भाव तथा सांस्कृतिक पर्वका रूपमा चिनिएको दशैंमा सामूहिक पूजा अर्चना लगायतका विविध सामाजिक गतिविधिहरू पनि बढी हुन्छन्। हिन्दू धर्मावलम्बीहरूको ठूलो चाड भएकोले पनि दशैंमा सबै मानिसहरू स्वतन्त्र र एक आपसमा खुसियाली साटासाट गरी पर्व मनाउने गर्छन्। तर दशैंका यी पक्षसँग जोडिएर सहरका विभिन्न स्थानमा अपराधिक क्रियाकलापहरू पनि बढ्ने गरेका छन्। त्यसैले यस्ता घटनाहरू नियन्त्रण गर्नको निमित्त सादा पोसाकमा प्रहरी परिचालन गरिसकेको महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रहरी वरिष्ठ उपरीक्षक श्यामलाल गेवालीले बताउनु भएको छ। साथै काठमाडौँको 3वटै प्रहरी परिसर, ट्राफिक प्रहरी महाशाखा र अपराध महाशाखाबाट योजनाबद्ध रूपमा प्रहरी परिचालन भइसकेको र हालको समयमा काठमाडौँको सुरक्षा व्यवस्था सन्तोषजनक भएको प्रहरी वरिष्ठ उपरीक्षक गेवालीको भनाइरहेको छ।
पहिले पहिले जस्तै अब यो चाडपर्वको बेलामा बढी मात्रामा चाहिँ आर्थिक अपराधहरू हुने गर्छ। यो चाहिँ त्यो ट्रेन्ड देखिएको अवस्था हो पहिलेदेखि। आर्थिक अपराधमा विशेष गरी चाहिँ चोरी, खाली घरहरूमा चोरी गर्ने, दिउँसोमै चोरी गर्ने कुराहरू अलि बढी चाहिँ यो हुन्छ। अनि त्यस्तै चाहिँ अरू फाइनेन्सियल जुन ट्रान्ज्याक्सन हुने ठाउँमा पनि चोरीको घटनाहरू हुन सक्छन्। यी ठाउँहरूमा समेत निगरानी गर्ने गरी हामीले सादा पोसाकमा पनि प्रहरीहरू परिचालन गरेका छौँ। अनि त्यस्तै गरी हामीले एउटा अभियानको रूपमा सेफ्टी पिन क्याम्पेन भनेर एउटा अभियानको नाम राखेर विगत 2 वर्ष नै हुन लागिसक्यो अहिले। त्यो अभियान पनि कन्टिन्यू छ। त्यसबाट पनि महिला तथा बालबालिकाहरू माथि हुने अभद्र व्यवहारहरू, पकेटमारीका कुराहरू लगायतलाई हामीले कन्सन्ट्रेट गरेर प्रहरी परिचालन गरेका छौँ।
राजधानी काठमाडौँमा करिब 40 लाख मानिसहरू बसोबास गर्ने भए पनि दशैंमा भने झण्डै आधा नै मानिस काठमाडौँ बाहिर जानाले यो समयमा राजधानी प्राय शून्य नै हुन्छ। शून्य सहर र यहाँ बसोबास गर्ने मानिसहरूको सुरक्षासँगै चाडपर्वको सुरुवातमा जताततै बढ्ने मानिसहरूको चहलपहलका क्रममा कुनै अप्रिय घटना हुन नदिन यति बेला प्रहरीले सुरक्षा सतर्कतालाई अझै उच्च बनाएको छ। तर प्रहरीले सुरक्षा व्यवस्था राम्रो बनाएसँगै सर्वसाधारण पनि सतर्क रहनुपर्ने देखिएको छ। काठमाडौँमा बसोबास गर्दै आएका कतिपय मानिसहरूले आफ्नो बहुमूल्य सामान तथा पैसाहरू कोठामै छाडेर आफ्नो गाउँठाउँ जाने हुनाले चोरी हुन सक्ने सम्भावना बढी हुने भएकाले त्यस्ता कुरामा सतर्कता अपनाउन प्रहरी वरिष्ठ उपरीक्षक श्यामलाल गेवालीले आग्रह गर्नुभएको छ।
घरमा भ्यालुएबल्स राख्ने र छोड्ने जुन चाहिँ अब गाउँतिर जाने होला या कहीँ होला, अब घर अनअटेन्डेड किसिमले चाहिँ घरमा अब भ्यालुएबल्स राख्दाखेरि त्यो चोरीको सम्भावना हुन्छ। त्यसैले यी कुराहरूमा अलिकति सबै नागरिकलाई ध्यान पुर्याउनलाई म आग्रह गर्छु। भ्यालुएबल छ भने ब्याङ्कमा राख्नु पर्यो, क्यास छ भने ब्याङ्कमा राख्नु पर्यो। त्यसरी गर्दाखेरि आफू अलि सुरक्षित भइन्छ। यो मेरो चाहिँ आग्रह छ।
महानगरीय प्रहरी कार्यालयका अनुसार सादा पोसाकमा सूचना सङ्कलनका लागि प्रहरी परिचालन, प्रहरी जनशक्तिको वैज्ञानिक परिचालन र आधुनिक प्रविधिको प्रयोग गरी 3 चरणको सुरक्षा व्यवस्था मिलाइएको छ। व्यक्ति तथा सम्पत्तिको सुरक्षा, आर्थिक कारोबार, बैंक तथा वित्तीय संस्थामा हुने चोरी लुटपाट, टिकटमा हुने ठगी बढ्न सक्ने हुनाले विभिन्न स्थानमा प्रहरी परिचालन गरिएको छ। यस्तै दैनिक पैदल गस्ती, साइकल गस्ती, मोटरसाइकल गस्ती, मोटर गस्ती, सवारी गस्ती, छड्के चेक जाँच जस्ता कार्य भइरहेको प्रहरी कार्यालयले जनाएको छ। साथै सार्वजनिक स्थान, सार्वजनिक सवारी साधन, निजी आवास, व्यापारिक स्थल, बैंक तथा वित्तीय संस्था, सुन चाँदी पसल, आर्थिक कारोबार हुने ठाउँ, मठ मन्दिर, बस्ती लगायतका स्थानमा उच्च सतर्कता अपनाई सुरक्षा व्यवस्थालाई कडा गर्ने प्रहरी कार्यालयको योजना रहेको छ।
दर्शकवृन्द, दशैंको समयमा सुरक्षा निकायले सुरक्षा व्यवस्थाका लागि गर्ने प्रयासको प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।